कार्यक्रममा लागिरहेको छु। हाम्रो गाउँवासीहरू अनि जतिजना यहाँ आफन्तजनहरू हुनुहुन्छ, अब चाहिँ हामी कार्यक्रम लगभग सुरु गर्ने भनेर यहाँ भन्नुभएकोले अब हामी हाम्रो कार्यक्रमलाई, यो अन्त्येष्टि कार्यक्रमलाई हामी अगाडि बढाउँदैछौँ। इमानसिङ्ग तामाङ, बालुङटार होइन, सिन्धुपाल्चोकको यहाँ निवासी हुनुहुन्छ। खलङ्गाटार होइन, इमानसिङ्ग तामाङ वर्ष 76 मा चाहिँ उहाँले यस संसारलाई छोड्नु भएको छ। आफ्नो पार्थिव शरीर यहाँ छोडेर उहाँ जानुभएको छ परमेश्वरको राज्यमा। र आजको यो अन्त्येष्टि कार्यक्रममा जतिजना यहाँ हुनुहुन्छ यहाँहरूलाई हामी स्वागत गर्दै बाँकी कार्यक्रमहरूलाई हामी अब अगाडि बढाउन चाहन्छौँ। र आजको यो कार्यक्रम होइन लाई हामी अगाडि बढाउने क्रममा सुरुको प्रार्थना गर्नको लागि म पास्टर जीवन कुमार श्रेष्ठलाई म अगाडि बोलाउन चाहन्छु र सुरुको प्रार्थना गरेर कार्यक्रमलाई उहाँले गर्नुहुनेछ, सुरुवात गर्नुहुनेछ।
परमेश्वर, हामी यस बिहानी तपाईँको उपस्थितिमा हामी आउँदछौँ र आज यो समय तपाईँको दासको यस शारीरिक जीवनको अन्तिम यो संस्कार कार्यक्रमको निम्ति हामी जतिजना यस ठाउँमा हामी भेला भएका छौँ र साँच्चै नै तपाईँ परमेश्वरले आफ्नो वचनद्वारा भन्नुभएको यो पवित्र आत्माको मन्दिरलाई साँच्चै नै एकदमै आदरका साथ तपाईँलाई महिमा दिने तरिकाले यस कार्यक्रमलाई सञ्चालन गर्नुको निम्ति प्रभु हामी यहाँ भेला भएका छौँ। तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस्, अगुवाई गर्नुहोस् प्रभु। हामी तपाईँ प्रभुको हातमा राख्दछौँ र बाँकी सबै कार्यक्रम तपाईँ परमेश्वरको हातमा राख्दछौँ र आशिष माग्छौँ यीशु ख्रीष्टको नाममा।
जन्मने पनि समय छ, मर्ने पनि समय छ र जन्मेपछि मानिसको यो मृत्यु चाहिँ एउटा शाश्वत सत्य पनि हो। हामी सबैजना एक दिन ढिलो चाँडो सबैजना जन्मेपछि मर्नुपर्छ होइन। र त्यतिखेर जतिजना शोकाकुल परिवारहरू हुनुहुन्छ होइन, उहाँहरूप्रति हाम्रो गहिरो होइन समावेदना हामी प्रकट गर्न चाहन्छौँ। र यसघडी हामी केही शोक भजनहरू गाएर केही समय हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। यसको लागि हाम्रो अटल तामाङ हाम्रो बिचमा हुनुहुन्छ, उहाँले बाँकी कार्यक्रमलाई अगाडि बढाउनुहुन्छ।
हुन्छ, हामी केही भजन गीतहरू गाउनेछौँ।
हामी तयार छौँ।
जसले हामीलाई जीवन दिनुभयो र उहाँले जीवन दिने जीवन दिने परमेश्वर हुनुहुन्छ। र हामी सबैजना उहाँलाई हामी एकछिन आदर दिनेछौँ।
दुई शब्द उहाँको जीवनमा, इमानसिङ्ग बुवाको जीवनमा उहाँले के कस्तो परिवारमा होइन समाजमा के कस्तो सकारात्मक प्रभाव छाड्नुभएको थियो, उहाँले दुई शब्द हाम्रो बिचमा राख्नुहुनेछ र यो समय म मन्जु तामाङलाई दिन चाहन्छु।
र यहाँ सबैजना हाम्रो आदरणीय दाईहरू हुनुहुन्छ अनि दिदीहरू अनि भाइ बहिनीहरू, हाम्रो सबैजना यहाँका इष्टमित्रहरू जतिजना यहाँ उपस्थित हुनुभएको छ, सबैलाई म धन्यवाद अनि नमस्ते अनि जय मसीह भन्न चाहन्छु है। अनि मैले चाहिँ मेरो जब म यहाँ यो परिवारमा हामी विवाह भएर म आएँ, अनि मैले चाहिँ मेरो ससुरालाई चाहिँ मैले बुवाको रूपमा नै मैले सम्झेको छु। उहाँले पनि मलाई एउटा छोरीको रूपमा नै उहाँले हेर्नुभएको छ। अहिलेसम्म उहाँले चाहिँ हामीलाई चाहिँ त्यस्तो नराम्रो है शब्दहरू कहिले पनि उहाँले हामीलाई भन्नु भएन। यहाँको दाजुभाइ दिदीबहिनीहरूले अझ उहाँको बारेमा अझ धेरै कुराहरू उहाँहरूलाई हजुरहरूलाई थाहा होला है। उहाँले कतिसम्म यो गाउँमा के गर्नुभयो, कस्तो गर्नुभयो, राम्रो कुराहरू उहाँले के गर्नुभयो होइन, हजुरहरूलाई अझै धेरै कुराहरू थाहा हुनेछ। जब बुवा बिरामी हुनुभयो अनि त्यसपछि चाहिँ प्रायः काठमाडौँमै बस्नुहुन्थ्यो। अनि त्यही कारणले गर्दाखेरि अनि बुवाले चाहिँ हामीलाई भन्नुभयो कि एकदमै असल सरसल्लाहहरू दिनुहुन्थ्यो। उहाँले चाहिँ जहिले पनि आफ्नो छोराछोरीहरूको प्रगति उन्नति भएको नै उहाँले चाहनुहुन्थ्यो क्या है। तिमीहरू चाहिँ राम्रो गर्नुपर्छ, अरूको अगाडि चाहिँ एउटा उदाहरण व्यक्ति भएर जिउनुपर्छ, अरूको लागि चाहिँ एउटा आशिषित व्यक्ति बन्नुपर्छ। तिमीहरू चाहिँ मान्छेको अगाडि चाहिँ होइन नराम्रो भएर अरूलाई के अरे बाधा पुग्ने होइन त्यस्तो कुराहरू गर्नु हुँदैन होइन। एकदमै बुवा चाहिँ सानो सानो कुराहरूमा पनि धन्यवादी हुनुहुन्थ्यो क्या है। अनि मैले हामीसँग पनि कतिचोटि बस्नुभयो, अनि त्यो बेलामा चाहिँ बुवाले भन्नुहुन्थ्यो अब जे कुरा दिए पनि पकाएर अब हामी बुहारीहरूको त हामीले कर्तव्य होइन पकाएर दिनुपर्छ होइन आमा बुवाहरूलाई, सासू ससुराहरूलाई होइन। अनि त्यो बेलामा कहिले पनि उहाँले गनगन गर्नु भएन, यो चिज यो नमिठो दियो यसले, यो बुहारीले है। एक शब्द पनि अहिलेसम्म म होइन यहाँ कति झन्डै 22, 23, 24 त्यस्तै वर्ष भयो हामी विवाह भएर, बुवाले चाहिँ मलाई नराम्रो शब्द चाहिँ कहिले पनि भन्नु भएन है। मैले यादै छैन त्यो नराम्रो शब्द भन्नुभएको चाहिँ। एकदमै उहाँले चाहिँ बुहारी छोरीको रूपमा नै उहाँले भन्नुहुन्थ्यो, कहिले पनि नराम्रो कुरा चाहिँ मलाई भन्नु भएन है। अनि हजुरहरू यहाँ पनि कति कुराहरू बुवाले एकदमै राम्रो कुराहरू उहाँले छापहरू छोडेर जानुभयो होला है। हाम्रो लागि चाहिँ हाम्रो सन्तानमा होइन छोराछोरी अनि बुहारीको रूपमा चाहिँ उहाँले एकदमै होइन धन्यवादी हुनुहुन्थ्यो है। मान्छेसँग झैझगडा गरेर हिँड्ने होइन चाहिँ मैले देखिनँ। पहिला पहिला कुराहरू अर्कै कुरा हो, हामी नआउँदा त्यो कुरा छुट्टै होला हजुरहरूको बिचमा है। अनि तर मैले चाहिँ जब म यहाँ विवाह भएर आएँ त्यो कुराहरू मैले कहिले पनि देखेन। बुवा चाहिँ सरसल्लाह राम्रो दिनुहुन्थ्यो है। उत्साहको कुराहरू केही कुराहरूबाट चाहिँ तिमीहरू अझै अगाडि बढ, राम्रो भएर जाऊ, तिमीहरू नाता नातिनीहरू तिमीहरू राम्रो गर्दै जाऊ है भनेर चाहिँ उहाँले त्यो सरसल्लाहहरू दिनुहुन्थ्यो है। अनि त्यही कारणले गर्दाखेरि है आज कतिचोटि अब भनौँ न हाम्रो यहाँ दाइ अनि हाम्रो आफन्तहरू हुनुहुन्छ, तपाईँहरूले यो ठाउँ हाम्रो लागि उपलब्ध गराउनु भयो, हामी एकदमै आभारी छौँ है। हाम्रो भाइ हाम्रो ढोको भाइले धेरै कुराहरूमा हामीलाई सहायता गर्नुभयो। मरेर चाहिँ के लानु छ र, हेर्नुहोस् त, हाम्रो ससुरो बुवा नाङ्गै आउनुभयो, अहिले नाङ्गै जानुभयो है। उहाँले चाहिँ के चाहिँ लान सक्नुभयो त होइन। हाम्रो जीवन त्यही हो, हामी कतिचोटि एकअर्कामा लडाइँ झैझगडा मनमुटाव गरेर बस्छौँ, तर हामीले लानु चाहिँ के छ त? छ त के हाम्रो जीवनबाट? तपाईँहरूले के तपाईँको घर बोकेर लानुहुन्छ, तपाईँको सम्पत्ति बोकेर लानुहुन्छ? म आफैले पनि मैले मेरो घर बोकेर लान सक्छु, मेरो आफ्नो सम्पत्ति लगेर जान सक्छु, मेरो घर जग्गाहरू मैले लगेर जान सक्छु? सक्दैन है। हो, हामी सबैजना हामी समाजमा हामी बस्छौँ, हामी सबैजना मिलेर एकअर्कालाई हामीले उत्साह सहायता है, हाम्रो सबैको जिम्मेवारी कर्तव्य हाम्रो पनि छ, हजुरहरू पनि छ है। हामी त्यही कारणले गर्दा हामीले केही पनि लान सक्दैनौँ, एकअर्कामा मनमुटाव गरेर है, झैझगडा लडाइँ गरेर हामीले केही पनि गर्न सक्दैनौँ है। हामी सबैजना मिलेर एकअर्कामा मिलिजुली गऱ्यो भने त्यो कुरा चाहिँ एकदमै राम्रो हुन्छ है। सुनमा सुगन्ध।
बुवा बिरामी भएपछि हामीसँग पनि बस्नुहुन्थ्यो। अनि अरू छोराहरूसँग है, सबै छोराहरूसँग उहाँ चाहिँ राम्रोसँग भएर होइन, छोरा बुहारीसँग सबैसँग उहाँ चाहिँ मेलमिलापमा उहाँ बस्नुहुन्थ्यो है। नराम्रो शब्द चाहिँ उहाँले कहिले पनि तिमी यस्तो यो बुहारी यो भनेर चाहिँ उहाँले कहिले पनि बोल्नु भएन है। यसको लागि म एकदमै म ससुरालाई म एकदमै म धन्यवादी छु है। यो दुई शब्द म यही राख्छु। हुन्छ, धन्यवाद सबैजनालाई। फेरि पनि म एकदमै हजुर जतिजना आउनुभयो म धेरै धन्यवाद भन्न चाहन्छु। हुन्छ, धन्यवाद।
उहाँको परिवारको तर्फबाट उहाँको बुहारीले इमानसिङ्ग तामाङले उहाँको परिवारमा के कस्तो असल प्रभाव छोड्नुभयो भन्ने कुरा चाहिँ दुई शब्द उहाँले राखिसक्नुभयो। र समाजमा पनि उहाँले विगतका दिनहरूमा सकारात्मक असल कुराहरू पहल गर्नुभएको छ र हामीले उहाँको बारेमा धेरै कुराहरू सुनेका छौँ। र उहाँ त अब अहिले गइसक्नुभयो, उहाँको पार्थिव शरीर मात्रै हामीसँग छ। उहाँ चाहिँ यो संसारलाई छोड्नुभयो अनि परमेश्वरको राज्यमा उहाँ जानुभयो। मानिसको जीवन एक बारको जिउ हो है, र नाङ्गै आउँछ नाङ्गै जान्छ भने जस्तै। र अहिले चाहिँ हामी छोटो प्रवचन, यो सन्तावनाको प्रवचन हामी सुन्न गइराखेका छौँ र यसको लागि हाम्रो दाजु अब्राहम श्रेष्ठलाई म यो समय दिन चाहन्छु।
यहाँ उपस्थित हुनुहुन्छ इमानसिंह बुवाको यस श्रद्धाञ्जली कार्यक्रममा जतिजना उपस्थिति हुनुभयो तपाईँलाई स्वागत छ।
पछि चाहिँ हामी अहिले
हामी प्रभुका सन्त भक्तहरू यहाँ भेला भएका छौँ र हामी अहिले छोटो यहाँ वचन दिनेछौँ। एकछिनपछि गर्दा हुन्छ।
उहाँको चाहिँ अलि हतार भएको कारण उहाँलाई तपाईँ त पछि बस्नुहुन्छ नि, अहिले हामी सबैलाई मौका दिन्छौँ ल। उहाँको
एकछिनपछि हुन्छ यो।
अहिले मैले थाहा पाएँ। उहाँको चाहिँ अहिले अलिकति चुनावी प्रचार प्रसारमा बिजी हुनुभएको कारणले हामी मौका दियौँ। अहिले हामी हजुरहरू सबैलाई अनुहार हेर्ने, श्रद्धाञ्जली अर्पण गर्ने, फुल चढाउने, छाता चढाउने मौका आउँछ सबैजनालाई। उहाँको चाहिँ त्यो अलिकति हतार कारण हामीले मौका दियौँ ल। अहिले हाम्रो अब्राहम बाजेले केही बोल्नुहुन्छ, त्यसपछि हामी अन्तिम श्रद्धाञ्जली कार्यक्रम गर्छौँ।
जब संसारमा आउँछौँ, नाङ्गै त आउँछौँ, नाङ्गै जान्छौँ। यस संसारबाट हामी केही पनि लान सक्दैनौँ। बाइबलले बताउँदछ, मानिसले सारा संसार आफ्नो हात पारेर आफ्नो प्राण गुमाउँछ भने त्यसलाई के फाइदा भयो भनेर लेखेको छ। अनि त्यस सन्दर्भमा आज हाम्रो इमानसिंह बुवा चाहिँ यो पार्थिव शरीर छोडेर उहाँ यस संसारलाई छोडेर जानुभएको छ। अनि यहाँ बाइबल धर्मशास्त्र उहाँले प्रभुमा विश्वास गर्नुभएको हुनाले हामी यहाँ ल्याएका छौँ उहाँको पार्थिव शरीर। उहाँले भन्नुभएको अनुसार हामी गर्न लागेका छौँ। यसको लागि म केही बाइबलबाट केही सान्त्वनाको वचन यहाँ पढ्दछु। हिब्रू भन्ने पुस्तकले के भन्छ भन्दाखेरि, यसकारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिराखेको हुनाले हर किसिमका बोझा र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्छाएर हाम्रा सामुन्ने राखिदिएको दौड साथ दौडौँ भनेको छ। हामी सबै यो संसारमा दौडेको जतिकै छौँ, खेलमा दौडिन्छौँ, त्यो कुनै न कुनै इनाम पाउनको निम्ति। त्यसरी नै हाम्रो बुवा पनि दौडिनु भयो र उहाँको दौड चाहिँ यहाँ सिद्धिएको छ। त्यही कुरा बाइबलले बताउँदछ। हामी पनि दौडिँदैछौँ। हामी कोही पनि यस संसारमा यो शरीरमा अजम्बरी रहँदैनौँ, आत्मामा हामी रहन्छौँ तर अजम्बरी संसारमा रहँदैनौँ। अनि यो दौड चाहिँ हामीले सिद्ध्याउनै पर्छ। र कतिजनाले हामी त कहिले मर्दैनौँ जस्तो कुरा गर्छ, हामी एक दिन जान्छौँ। जस्तो 12 वर्षको हुनुहुन्थ्यो, उहाँ 112 वर्षमा बित्नु भयो, यही 2 वर्ष अगाडि मात्र थियो। भन्दाखेरि यो संसारमा हामी कोही पनि अमर रहँदैन, यस संसारबाट हामी जानै पर्छ। यतिकै कोही छिटो कोही ढिला। हाम्रो अमरसिंह बुवा, इमानसिंह बुवा 76 वर्षमा जानुभयो। कोही कोही अगाडि नै जान्छ। मानिसले पाएको आयु चाहिँ 70 वर्ष मात्रै हो, तर उहाँले 6 वर्ष अझै पनि फाइदा पाउनुभयो। यही कुरा बाइबलले बताउँदछ। हामी सबैजना दौडमा छौँ अनि हामीले केही घमण्ड गर्नु पनि छैन, किन भन्दा हामी एक दिन मरेर जान्छौँ। यशैया 57:1 भन्ने बाइबलको पुस्तकमा यसरी लेखेको छ, धर्मी मानिसहरू नष्ट हुन्छन् र त्यस कुरा कसैले वास्ता गर्दैन। भक्त मानिसहरू उठाइ लगिन्छन्, तर कसैले बुझ्दैन कि दुष्टले दुष्टको योजनाबाट जोगाउनको निम्ति धर्मी मानिस उठाइ लगिन्छ। भजन सङ्ग्रह 116:15 भनेको छ, परमप्रभुका पवित्र जनहरूको मृत्यु उहाँको दृष्टिमा अनमोल छ भनेको छ। त्यो परमेश्वरको दृष्टिमा पनि अनि हाम्रो दृष्टिमा पनि हो। हामीलाई जीवित हुँदाखेरिको कुराहरू जस्तै भर्खर अनुभवले भने उहाँको बुवाको याद आउँछ, उहाँले गर्नुभएका कुराहरूको याद आउँछ, छोराछोरीबाट अब टुहुरा बन्नु पर्यो, बुवाले कति वास्ता गर्नुहुन्थ्यो, त्यो कुराहरू याद आउँछ। तर हामी सधैँ यहाँ रहिरहने होइन। त्यसै कारणले भजन सङ्ग्रहले के भन्छ भन्दाखेरि पवित्र जनको मृत्यु बहुमूल्य हुन्छ। उहाँ चाहिँ तपाईँको दृष्टिमा बहुमूल्य नै हुनुहुन्थ्यो। त्यसै कारणले हामी यो पार्थिव शरीरलाई पनि एकदमै सजी सजाय गरेर हामी गर्छौँ। के भन्छ भन्दाखेरि अयुब भन्ने व्यक्तिले मानिसको जीवनको दिनहरू तोकिएका छन् अनि त्यस कामहीनको सङ्ख्या तपाईँले निर्धारण गर्नुभएको छ र तपाईँले त्यसको सीमा ठहराइनु भएको छ, त्यसले त्यो नाघ्न सक्दैन भनेको छ। भनेको अर्थ हामीलाई तोकिएको छ, त्यो समयभन्दा अगाडि पनि जान सक्दैनौँ, पछाडि पनि जान सक्दैनौँ। कतिपय व्यक्तिहरू सुसाइड गरेर मर्छन्, तर हामी बाइबल अनुसार चाहिँ हामी चाहिँ परमेश्वरले तोक्नु भएको समयभन्दा अगाडि र पछाडि जान सक्दैनौँ। बुवालाई विभिन्न बुवालाई मात्रै भेटेको मैले, मसँग राम्रो कुरा गर्नुभयो अनि म जान्छु है बुवा भन्दाखेरि एकदमै हात हल्लाएर हस् बाबु भन्नु। अनि प्रायः जसो उहाँले मलाई बोलाउनुहुन्थ्यो अनि म प्रार्थना गर्न जान्थेँ। अनि त्यो कुराहरू याद आउँछ, एकदमै राम्रो। तर पनि सधैँको निम्ति यहाँ रहिरहन सकेन, तोकिएको समयमा जानुपर्ने छ। हामी सबैजना, अब म त जवान छु भन्छु, तर पनि कुन बेला तोकेको छ म जानै पर्छ। हामी सबै त्यही नै छौँ। त्यसै कारणले उहाँ पनि तोकिएको समयमा अयुबले भन्छ जानुभएको छ। भजन सङ्ग्रहले 39:6 भन्छ, तपाईँले मेरो जीवनकाल भित्ताभरको बनाउनु भएको छ र मेरो आयु तपाईँको दृष्टिमा केही पनि होइन। मानिसको जीवन एक मुठी सासमा मात्र रहेको छ भनेर भन्छ। हुनु पनि हो है। तपाईँहरूले यसो याद गर्नुहोस्, कतिजना बितेपछि भित्तामा उहाँको फोटो राख्छन्, त्यसपछि माला एउटा लगाइदिन्छन्, केही दिन याद आउँछ, केही वर्ष याद आउँछ, अनि त्यो याद फेरि हराएर जान्छ। त्यसै कारणले बाइबलले भन्छ सबै कुराको समय हुँदो रहेछ, त्यो समय बितिसकेपछि आफै बितेर जाँदो रहेछ। अनि यतिकै सम्झना मात्रै रहन्छ, हाम्रो पनि त्यही हो। त्यसै कारणले हाम्रो आयु छोटो छ, बाइबलले बताउँदछ। यो संसारको आयु चाहिँ 70 वर्ष मात्रै हो, तर यदि हामी जीवित परमेश्वर, साक्षात् परमेश्वरलाई विश्वास गरेका छौँ भने उहाँ चाहिँ अनन्तको जीवन, अचम्म बढी जीवन हामीले प्राप्त हुन्छ, जस्तै हाम्रो इमानसिंह बुवाले पाउनुभयो, इमानसिंह होइन, इमानसिंह बुवाले पाउनुभएको छ। अनि इमानसिंह बुवा चाहिँ अब हामी फेरि भेट्नेछौँ। उहाँ बचाइराखेको छु। अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखेको छ, जो धार्मिकता न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र मलाई मात्र होइन तर उहाँको पुनरागमन प्रिय मान्नेहरूलाई दिनुहुनेछ भनेको छ। पावल भन्ने प्रेरित जो परमेश्वरको दासले उहाँको पनि त्यही दौड सिद्ध्याउनु भयो। हामी पनि दौड सिद्ध्याउँदैछौँ। दौड सिद्ध्याइसकेपछि इनाम पाउँछ। जस्तै फुटबल खेलाडी होस्, दौडिने मान्छे होस्, अनि त्यो ठाउँमा पुगिसकेपछि उहाँले इनाम पाउँछ। त्यस्तै बुवाले पनि इनाम पाउने काम गर्नुभएको छ। तर भाइ हो, सुतिगएकाहरूका विषयमा तिमीहरू अजान बस भन्ने हामी इच्छा गर्दैनौँ र तिमीहरूले आशा नहुने मानिसहरू जस्तो शोक गर्न नपरोस्। यो शोक र विलाप गर्छन् मान्छेले, त्यो गर्न नपरोस् भनेको छ। किनकि हामी विश्वास गर्छौँ कि येशू प्रभु मर्नुभयो र फेरि जी उठ्नुभयो र त्यसरी नै परमेश्वरले उहाँमा सुतिगएकाहरूलाई येशूद्वारा ल्याउनुहुनेछ। तब हामी बाँचिरहेकाहरू जो जतिले विश्वास गरेका छन् छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ। हेर्नुहोस् है, जसरी अहिले बादल उठ्छ त्यसरी नै हामी पनि येशूसँगै भेट्न जानेछौँ र उहाँको उपस्थितिमा सधैँको निम्ति प्रभुसँग रहनेछौँ। त्यहाँ दुःख हुँदैन, त्यहाँ कष्ट हुँदैन, त्यहाँ रोग बिरामी हुँदैन, त्यहाँ क्यान्सर हुँदैन, त्यहाँ अँध्यारो हुँदैन, किनभने प्रभु येशू आफै ज्योति हुनुहुन्छ। अनि येशूले भन्नुभएको छ, म तिमीहरूको गोठालो हुन्छु। गोठालोको अर्थ वास्ता गर्ने, ख्याल गर्ने, तपाईँको स्याहार गर्ने व्यक्ति हुनुहुन्छ। परमेश्वर त्यो हुनुहुन्छ। त्यसै कारणले अन्तमा म के भन्नु उचित लाग्छ भने हाम्रो प्रभु येशू पनि मर्नुभयो, चिहानमा राखियो तर 3 दिनपछि जीवित हुनुभयो। हामी प्रभुका सन्त भक्तहरू पनि अवश्य प्रभु येशूमा विश्वास गर्नेहरू भौतिक शरीरमा मरे पनि, सुतिगए पनि ख्रीष्टमा विश्वास गरेको कारण हामी पनि एक दिन जीवित हुनेछौँ र ख्रीष्ट येशूसँग राज्य गर्नेछौँ। यो कसरी हुन्छ भन्दाखेरि भर्खरै हामीले यो वचनबाट थाहा पायौँ कि प्रभु येशू आउनुहुँदाखेरि यही हाम्रो प्रभु येशूसँग राज्य गर्न चाहन्छौँ हामी भने हामी पनि त्यही कुरा गऱ्यौँ भनेदेखि हामी कहिले पनि नाश हुने छैनौँ, हामीलाई केही फाइदा हुँदैन। त्यसै कारणले प्रभुले तपाईँहरूलाई आशिष दिनुभएको होस्। धन्यवाद यो छोटो समयको निम्ति। हुन्छ।
अब यो अन्त्येष्टि कार्यक्रमको अन्तिम अन्तिम सङ्घारमा आइपुगेका छौँ। हामीले धेरै कुराहरू सुन्यौँ होइन, र हरेक कुराको समय छ भनेर मैले सुरुमै भने होइन, र त्यो समय जन्मने एउटा समय छ, मर्ने एउटा समय छ। र आज हामी यहाँ बुवा इमानसिंह बुवालाई यहाँनिर उहाँको पार्थिव शरीर यहाँ छ र उहाँको अन्तिम इच्छा पनि त्यही थियो है कि उहाँले आफ्नो जन्मेको गाउँमा लगेर मलाई दफनाउ गर्नु अथवा गाडिदिनु भनेको उहाँको अन्तिम भनाइको कारण हामी सबै यहाँनिर छौँ। वास्तवमा कति कुराहरू आइसक्यो। संसारको अन्त्यको दिनमा जब परमेश्वर यो संसारमा तपाईँ आउनुहुन्छ है, हरेक कुराको सुरुवात छ। यो संसारको सुरुवात छ, हाम्रो पनि सुरु भयो। सुरु भएपछि कुनै पनि कुराको अन्त्य हुन्छ र संसारको यो अन्त्यको दिनमा जब परमेश्वर यो संसारमा आउनुहुन्छ त्यति बेला चाहिँ चिहानभित्र गाडिएका मान्छेहरू पनि महिमित रूप लिएर परमेश्वरलाई भेट्न जानेछन् भनेर भनेको हुनाले धर्मशास्त्र अनुसार हामीले चाहिँ हाम्रो आस्था अनुसार लासलाई गाड्ने चलन छ। किनकि एक दिन त्यो चिहानभित्रबाट महिमित शरीरमा परमेश्वरलाई फेरि होइन महिमित शरीर परिवर्तन भएर उठ्नेछन् भनेर धर्मशास्त्रले भन्दछ। यसले गर्दाखेरि हाम्रो बुवाको पनि अन्तिम इच्छा त्यही थियो र उहाँको परिवारलाई म के भन्न चाहन्छु भने हामीले एक दिन उहाँलाई भेट्छौँ। आत्मिक शरीरमा उहाँ परमेश्वरको राज्यमा जानुभएको छ। मानिस आत्मा, प्राण, शरीर तिनवटा तत्त्वले मिलेर बनेको हुन्छ है। र हाम्रो शरीर चाहिँ मरेपछि यो माटोमा मिल्छ। जब सुरुको मानिसलाई परमेश्वरले भन्नुभयो बनाउँदाखेरि उहाँले तिमी माटोबाट बनेको थिइस् र माटोमा तिमी मिलिजानेछस्। हो, हामी एक दिन सबैजना हामी माटोमा मिल्नेछौँ र आज उहाँ पनि माटोमा मिल्नुहुनेछ।
तर पावलले भने जस्तै हामी संसारले शोक गर्नु पर्दैन, किनकि आत्मामा हामी हाम्रो येशू मर्नु भएको कारण, येशू क्रुसमा मर्नु भएको कारण चाहिँ सबै मानिस जातिले पापबाट क्षमा पाओस्, मोक्ष पाओस् भनेर हो। र जब उहाँमाथि हामीले विश्वास गर्छौँ, हाम्रो पाप क्षमा भएको हुन्छ र हाम्रो आत्मा चाहिँ परमेश्वरसँग जान्छ। दुई प्रकारको मृत्यु, एउटा शरीरको मृत्यु हुन्छ, एउटा आत्माको मृत्यु हुन्छ। तर हाम्रो बुवा चाहिँ शरीरमा उहाँ मृत्यु हुनुभयो, तर आत्मामा उहाँको मृत्यु भएन, उहाँ चाहिँ परमेश्वर कहाँ जानुभएको छ। त्यसले गर्दाखेरि एक दिन हामी परमेश्वरलाई विश्वास गर्ने मानिसहरूको शरीरमा मृत्यु भए पनि आत्मा चाहिँ हाम्रो मृत्यु हुँदैन, किनकि परमेश्वर कहाँ हामी जान्छौँ। त्यसकारण इमानसिङ्ग बुवालाई एक दिन हामी भेट्छौँ हो। त्यस कारणले हामी आशा नभएको मानिस जस्तो होइन, हाम्रो चाहिँ के छ त आशा छ। त्यसकारण हाम्रो सम्पूर्ण शोकाकुल परिवारहरूलाई म यही सान्त्वना म पनि दिन चाहन्छु, तपाईँहरूको निम्ति आशा छ। उहाँ कहिल्यै नभेटिने गरी अब जानुभएको होइन, हामी एक दिन उहाँलाई भेट्छौँ, तर उहाँको पदचापलाई हामीले पछ्याउन सक्नुपर्छ, होइन? उहाँले विश्वास गर्नुभयो, पानीको बप्तिस्मा पनि लिनुभयो, होइन? उहाँले आफैले भन्नुभयो, मलाई गाउँतिर लानु, मेरो जग्गामा मलाई दफनाउ गर्नु, उहाँ बोल्नुभयो। अनि मृतकको अन्तिम इच्छा पुरा गर्नु समाजको, परिवारको सदस्यको सबैको कर्तव्य हो र हामी त्यही कर्तव्यलाई पुरा गर्नको निम्ति यहाँ आएका छौँ। र जतिजना यहाँ आउनुभएको छ, तपाईँहरू आउनुभएकाहरू सबैको लागि अहिले हामी अन्तिम श्रद्धाञ्जलीको मौका दिन चाहन्छौँ। जतिजना यहाँ परिवारको सदस्यहरू हुनुहुन्छ, पहिले हामी उहाँहरूलाई अन्तिम मुख हेर्ने अनि खादा चढाउने, फुल चढाउने मौका हामी दिन चाहन्छौँ। त्यसपछि आफन्तजन, परिवारजन, मण्डली परिवार सबैलाई हामी मौका दिन चाहन्छौँ। र अहिले यो बक्स हामी खोल्नेछौँ र त्यतिखेर हाम्रो फुलहरू, खादाहरू लिएर लाइनमा आउनुहोस्। पहिले परिवारको सदस्यहरूलाई मौका आउनुहोस्। हाम्रो बुहारीहरू अनि आमालाई लिएर आउनुहोस्, अनि छोराहरू आउनुहोस्।
लाइनै आउनु ल।
उताबाट
यताबाट आउनु ल।
यताबाट आउने।
यताबाट चाहिँ आउँदा हुन्छ। यताबाट आउनु, यताबाट आउनु नि।
आज तपाईँ परमेश्वरले यो संसारमा ल्याउनुभयो पवित्र आत्मा येशू। आज तपाईँको छोरा चाहिँ तपाईँको राज्यमा आउँदैछ पवित्र आत्मा येशू।
आज हाम्रो इमानसिङ्ग बुवाको अन्तिम अब अन्त्येष्टिको यात्रा अब सुरु हुन लाग्यो।
तपाईँ परमेश्वरले तपाईँको छोरालाई प्रभु साँच्चै नै पवित्र आत्मा येशू इमानसिङ्ग छोरालाई तपाईँ परमेश्वरले लिनुभएको छ। हामी साँच्चै नै त्यस ठाउँमा आज तपाईँ परमेश्वरको छोरालाई जसरी तपाईँ परमेश्वरको प्रतिज्ञा अनुसार हामी पुरा गर्दैछौँ पवित्र आत्मा तपाईँ परमेश्वरले।
बस ल ल।
हो कि कसको हो गिटार? ए तलको हो भने बोकेर हिँड्न भयो नि त।
चिसो भयो कि मैले टाउको।
अब के गर्नु अब? यो
I think stop here and you can त्यहाँ गर्ने होइन, त्यहाँ फेरि गर्ने माथि।
प्रायः सकिहाल्यो।
तपाईँ त्यहाँ आउनु।
ल, अब हामी यात्रामा अगाडि बढिरहेका छौँ। शव यात्रा दफनामा हाम्रो कर्नेलियसको बुवा इमानसिङ्ग तामाङको चाहिँ तपाईँको चार्जिङ भयो त?
अलिकति मात्रै भयो, 40सम्म आयो।
ए, बत्ती गइहाल्यो।
हाम्रो घरपट्टि आमा बित्नुभयो। त्यो हाम्रो
ल, यो माथि गाउँ चिसो चिसो भयो, टाउको चिसो भयो। हैट्टरेका, यस्तो गर्मी महिनामा पनि चिसो भइरहेछ। हामी धेरै लेकमा आएको छौँ यहाँ। यहाँ साथीभाइहरू यता यता लाग्नुभयो, जता लाग्यो यतै लाग्ने हो। ए, माथिबाट पनि मान्छे आउँदैछन्। हामी सब यात्रामा जाँदैछौँ जङ्गलमा। यो हाइट निकै छ यहाँ, चिसो आइरहेछ। ल, जमानहरू बिस्मार कुदेको मकै बारी, मकै मिलेछ यहाँ। यो बेसार होला। माथिबाट पनि आउँदै क्रम जारी छ। बाटो त माथि पो छोटो रहेछ होइन? ल, हामी साथीभाइ हो, we are heading towards अनि मलामीहरू आउँदै हुनुहुन्छ धेरै। सो थाकिएको छ गाई।
यो पारी गाउँ
अब एकै ठाउँमा सुतेर बस्ने, गोलफोल गर्ने, अब छोराहरू आएका छन्, बाउसँग सुत्ने होला। हामीलाई त
ल,
खाने सामने
छपछप हौ नानी।
यही नराम्रो कुराहरू होइन।
साह्रो रहेछ नि, साह्रो रहेछ।
बच्चामै बच्चा पहिला यस्तो बनाएरै जाने
त्यो गाह्रो सहरमा बस्ने त गाह्रो भयो। त्यो पारी गाउँदेखि हामी यहाँ आइपुग्यो घुमेर। यहाँ हिँड्दैछौँ अगाडि, निकै नै माथि गएँ। थाक्यो, उकालो उकालो थाक्यो। अझै कहाँ हो, माथि हो क्या? अझै माथि माथि नै छ त। अझै कहाँबाट गए हुन्, कता गए हुन्? म पनि यताको सर्टकट बाटो समाउनु पर्ला। ल ए यहाँ खोइ उहाँहरू सर्टकट लाग्नुभयो, म पनि यतै लागेँ। तपाईँ चाहिँ मूल बाटो जानु होला। ल यताबाट लागेँ। हेट साथीहरू यताबाट लागे। So I'm also heading toward from here. Hit. म त यहाँ सर्टकट लागेको। ए उकालो भारी, त्यहाँ उकालोबाट चढ्नु न, त्यहीँबाट घारी घारी। सो।
आउनुहोस् दाइ, आउनुहोस् यतै। यहाँ आइपुग्यो हामी। पानी मुस्किलले आइपुग्यो यहाँ, मुस्किलै पऱ्यो, मुस्किल पऱ्यो गाइस यहाँ आइपुग्यो नि। ल ल, के बाँकी रह्यो यहाँ? अहिले हामी इमानसिङ्ग तामाङ अथवा बुवाको सबै आइसक्नु भयो उहाँहरू। ल ल, हामी अन्तिम बिदाईको कार्यक्रममा छौँ, यहाँ अन्त्येष्टिको कार्यक्रममा छौँ र हाम्रो इमानसिङ्ग बुवाको अन्तिम इच्छाअनुसार है हामीले यहाँ दफन गर्न ल्याएका छौँ। त्यसले गर्दाखेरि परमेश्वरको वचनले के भन्छ भने मानिस माटोबाट बनेको हुनाले माटोमै मिल्नेछ। त्यसकारण माटोको शरीर माटोमा मिल्ने भएको हुनाले आज उहाँको छोरा छोरी, उहाँको परिवार है जतिजना सदस्य हुनुहुन्छ उहाँहरूलाई हामी माटो दिन लाउनेछौँ यो पार्थिव शरीरलाई। त्यसकारण अन्तिम हामी मट्टी दिएर बिदाई गर्न चाहन्छौँ। त्यसकारण पहिले परिवारको सदस्यले मट्टी दिनुहुनेछ, त्यसपछि हामी सबैले माटो दिनेछौँ। त्यसकारण आमाले माटो दिनुहुनेछ। त्यसकारण छोराहरू पनि आउनुहोस्, उहाँलाई मट्टी दिनुहोस्। अब माटोको शरीर माटोमा मिलेर जानेछ।
सुन भाइ, अलिकति ल्याउनु त।
ल, सबैले मट्टी दिनुहोस्।
जीवन यहाँ यो अमर छैन नै, माटोमा मिल्ने हो, माटोमा मिल्ने हो।
हुन्छ, कोही मट्टी दिन छुट्नु भएको छ भने तपाईँले दिन सक्नुहुन्छ, जति यहाँ आउनुभएको छ अन्तिम बिदाईको लागि।
माटोमा जाने हो जीवन यहाँ यो
हुन्छ, मट्टी दिइसक्नु भएको छ भने अब हामी यसलाई पुर्ने काम गर्छौँ।
माटोमा मिल्ने।
साबुन कता छ एउटा? दुईटा छ, उहाँ छ अहिले पर एउटा।
मृत्यु पछि
ल, अब युथहरूले यता अन्तिम
ढुङ्गा नहाल्नु पहिले एकछिन माटो विश्वासी
ल
विश्वास
माटो वरिपरि हाल्छ।
स्वर्गीय पितालाई विश्वास गरौँ स्वर्गीय पितालाई। एक बारको जुनी यो लानु त के छ र, मरेर जाने हो जीवन यहाँ यो अमर छैन नै, माटोमा मिल्ने हो, माटोमा मिल्ने हो।
हुन्छ, हामी यहाँ ल ल यो
निर्दयी मृत्युलाई सहनु प्रभु नै आउनुभयो, उनैले हाम्रो
कोदालोहरू पनि छ छ कोदालो कता छ? अहिले भर्खर हामी यतै चलाइरहेको थियौँ।
उठाइलानु, उनैले हाम्रो पाप
धेरै तल तल माटो छैन, माथि माथि छ।
हुन्छ, अन्तिम बिदाईको लागि इमानसिङ्ग बुवाको यहाँ सबै आउनु भएको छ।
एक बारको जुनी यो लानु त के छ र, मरेर जाने
सबै यो ठाउँमा।
जीवन यहाँ
दफन कार्यक्रम अन्तिम चरणमा गइराखेको छ।
जसले उनीमाथि विश्वास गर्नेछ नाश हुने छैन नै, पाउनेछ तिनीहरूले अनन्त जीवन, पाउनेछ तिनीहरूले अनन्त जीवन।
तपाईँले 3-4 3.5 सालमा
सानो त के छ र मरेर जाने
ल हुन्छ। ल।